हेलो साथीहरू, नमस्ते। अनि म चाहिँ आज लभ सर्भाइभल किङ हाम्रो दिवस तिमिल्सिना सरसँग छु।
नमस्ते।
अनि दिवस सर, मलाई एउटा क्वेसन गर्नु मन लाग्यो क्या हजुरलाई।
हजुर, के क्वेसन गरिबक्स्योस्?
अनि तपाईँको रजिना सिस्टरसँग चाहिँ बिहे कहिले हुँदैछ त?
हजुर।
हामीले कहिले बिहे भोज खान पाउँछौँ हजुरहरूको?
अब बिहे छिटै हुँदैछ, त्यसको लागि चाहिँ कि रजिना नेपाल आउनुपर्छ कि म जापान जानुपर्छ। अब जे होस् एज सुन एज पोसिबल, सकेसम्म चाँडै हुन्छ भन्ने म तिमीलाई आज जानकारी गराउँदछु।
अनि रिलेसन यस्तो टाढा टाढा हुनुहुन्छ र पनि होइन, तपाईँहरूको माया चाहिँ यति धेरै छ होइन, कसरी टिकिरहेछ त, कसरी चलिरहेछ त लङ डिस्टेन्समा पनि यति राम्रो माया, ट्रु टु लभ
अब यादमा सँगै हुँदाको पल मिस गर्ने, याद गर्ने, अब भेट हुने आतुर, कहिले भेट हुन्छ भन्ने एउटा एक्साइटमेन्ट, त्यही कुराले गर्दाखेरि चाहिँ अहिलेसम्म टिकिरहेको छ।
यादमा?
फेरि यस्तो पनि हो, ट्रस्ट होइन, ट्रस्ट
तर कतिको त होइन लङ डिस्टेन्स हुनु बित्तिकै अलिकति कस्तो रिलेसनमा प्रब्लम आइरहेको हुन्छ नि त होइन, अनि तपाईँहरूको चाहिँ कतिको आइरहेछ त?
त्यस्तो प्रब्लम त छैन, तर भने नि मैले रिलेसनसिपमा एउटा ट्रस्ट हुनुपर्छ, अनि त्यसपछि गएर आफूले टाइम दिन सक्नु पर्यो।
हजुर,
माया भन्ने कुरा त माया गरेको मान्छेलाई भइ नै हाल्छ।
टाइम भनेको त दिन सक्ने होइन, आफै निक्लिन्छ माया गरेको मान्छेलाई होइन।
हो, त्यही त हो, माया गरेको छ भने टाइम निस्किन्छ, माया गरेको छ भने टाइम निस्किँदैन।
म त अनलकी जस्तो लाग्छ होइन,
त्यही भएर तिमी सिरियस नहुनु, निराश नहुनु। अब गुरुसँग नमिले पनि आफ्नै जातको खोज्नु, अथवा होइन गुरुसँग त यही कुरा चलिरहेछ नि होइन, गुरुको परिवारले पो कास्ट हेऱ्यो त, अरूको परिवारले कास्ट नहेर्न पनि सक्छ नि त।
कस्तो कास्टको कारणले यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन।
जे जस्तो भए पनि तिमीलाई माया गर्ने, बुझ्ने, तिमीलाई कहिले पनि
मलाई हिम्मतिलो चाहियो कि मलाई सबैसँग लड्न सक्ने केटा चाहियो, यति नै हो।
हो, तिमीलाई कहिले पनि नगिराउने, तिमीलाई रेस्पेक्ट गर्ने। जो केटाले केटी मान्छेलाई रेस्पेक्ट गर्छ नि, त्यो केटा मान्छे भनेको जहिले पनि म्यान हुन्छ। त्यही भएर तिमी म्यानसँग चाहिँ जिन्दगी बिताउने सोच्नु र आफ्नो म्यान रोज्नु।
मलाई कस्तो होइन,
मलाई थाहा छ, आशा छ र भरोसा पनि छ है, तिमीले एउटा राम्रो माया गर्ने मान्छे पाउँछौ। अनि एउटा कुरा, तिम्रो बिहेमा मलाई बोलाउनु चाहिँ नबिर्सिनु है फेरि।
बिहे गर्छु गर्दिनँ थाहा छैन सर होइन, किनकि मैले आफूले माया गरेको मान्छेलाई आज जातको कारणले गुमाउँदैछु, गुमाएँ होइन। अनि त्यो भएको कारणले चाहिँ अब खोइ सायद बिहे त हुन्छ होला, बच्चा सोचेर हुँदैन होइन, एक दिन गर्नै पर्छ। बट यति छिटो यति चाँडो चाहिँ म कोहीसँग नजिक हुन सक्छु फेरि पनि यस्तो चाहिँ मलाई लाग्दैन। अब मलाई धेरै टाइम लाग्छ जस्तो लाग्छ कसैलाई, किनभने माया भन्ने चिज त्यत्तिकै हुँदैन क्या, एकचोटि भेट्दैमा हुँदैन होइन। अनि गुरुसँग चाहिँ जे होस् अलिकति धेरै नै सिरियस भइसकेको रहेछु होइन, आज कस्तो अलिकति अर्कै फिल भइरहेछ, तर केही पनि केही छैन। अब गुरु भनेको त घरको एक्लो एक्लो छोरा हो नि त, सो धेरै यो कुरालाई हामीले अगाडि बढाउनु पनि हुँदैन, जे छ ठिक नै भयो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
त्यस्तै हो, कति कुराहरू आफूले चाहेर पनि सँगै हुँदैन होइन। अब मेरो केस हेर्दाखेरि आफूले चाहेर पनि सँगै छुइनँ, बाध्यता परिस्थितिले अब त्यस्तै त्यस्तै बनाउँछ होइन। अब जे जस्तो भए पनि मनले चिताएको पोस्, खुसी हुनु होइन।
हस्।
केटा मान्छे भनेको पाउला नपाउला अब तिम्रो भाग्यमा जे छ त्यही हुने हो। तर अहिले एउटा डायलग भनिदिइहाल्छु, 24 आवर्समा 23 आवर्स चाहिँ ह्याप्पी हुनु, खुसी हुनु, फेसमा स्माइलिङ ल्याउनु, 1 आवर चाहिँ स्याड हुनु। किनभने 24 आवरै खुसी भयो भने त पागल भन्छन् मान्छेले होइन। 1 आवर चाहिँ आफूले आफूलाई टाइम दिएर सिरियस पनि हुनुपर्छ, तर 23 आवर चाहिँ खुसी हुनु है, मैले यति भन्छु। अनि पार्टनर पाएन भने निराश नहुनु, किनभने पार्टनर पाएन भने पनि छिट्टै म एउटा लभ सो जस्तो एउटा केही बनाउनेवाला छु।
हस्,
त्यहाँनिर मैले आफूले भोगेको र आफूले जानेको 28 इयर्ससम्म अहिलेसम्म मैले भोगेको सब कुराहरू एउटा एज अ लभ एडभाइस भनौँ कि लभ के भनौँ त्यस्तै होइन, त्यो टाइपले चाहिँ म सिकाउने छु, गराउने छु, एजुकेसन दिनेछु।
त्यस्तै।
त्यसको लागि चाहिँ हाम्रो हरलिन आउँछ भन्ने मलाई पुरा आशा छ। ल नमस्ते, अहिलेको लागि म छुट्टै त, bye bye.
Sure sir, bye bye sir.